समादरणीय भक्तवृन्द, हार्दिक नमन। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर उपस्थित भइसकेका छौँ। कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व आउनुहोस् पुष्पाञ्जली गरौँ। हरिः ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी व्रत कथाको 13औं अध्यायमा गएर कुमारजीले आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन टुप्लुक्क आइपुग्यो। उमाले अर्थात् पार्वतीले पनि भगवान विष्णुका आज्ञाले सङ्गिनी समेत भएर हात गोडाका नङलाई काटेर स्नान गरी अत्यन्त पवित्र भएर एक भक्त रहेर एकचित्त गरी सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिनमा सम्पूर्ण सामग्री तयार गरेर श्री स्वस्थानी परमेश्वरीको पूजा, ध्यान, जप र स्तोत्र पाठ गर्न लागिन्। त्यो कुरा इन्द्रले चाल पाएर 33 कोटी देवतालाई डाकेर भन्न लागे, हे देवता हो, अब पापिष्ठ तारकासुरको नाश हुने समय आयो। किनभने हिमालय पर्वतकी छोरी उमाले श्री महादेव स्वामी पाऊ भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले श्री महादेव स्वामी पाइसकेपछि उमाका छोरा जन्मिनेछन्। ती बालकले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि अमरावती हात लगाएर राज्य गर्न पाउला। हेर, श्री महादेव सतीदेवी मर्नाले शोक गरेर पृथ्वी भ्रमण गर्दै गर्दै उत्तरापन्थमा गएर काम क्रोध लोभ मोह छोडेर सबै इन्द्रिय बाँधेर परब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नु भएको छ। श्री महादेवलाई तपस्यादेखि छुटाएर फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यस्तो इन्द्रले भनेको सुनेर देवताहरूले भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्न त कामदेव बाहेक अरू कसले नै सक्ला र? उनैले श्री महादेवका हृदयमा कामबाण प्रहार गरेर यो काम पूरा गर्न सक्दछन्। यो सुनेर इन्द्रले त्यसै हो, कामदेवलाई डाकी ल्याऊ भनेर वायुलाई त्यो प्रकारको काम गराए। वायुले इन्द्रका आज्ञाले कामदेव कहाँ गएर चाँडै नै कामदेवलाई डाकेर त्यहाँ ल्याए। कामदेवले इन्द्रलाई प्रणाम गरी भन्दछ, हे प्रभु, मलाई कुन कामका निम्ति डाक्नुभयो, म तयार छु। तब इन्द्रले आज्ञा गर्दछन्, हे कामदेव, श्री महादेव उत्तरापन्थमा गएर काम क्रोध लोभ मोह छोडेर सबै इन्द्रियलाई नियन्त्रण गरेर परब्रह्ममा चित्त लगाई तपस्या गर्न लाग्नु भइरहेको छ।
त्यसैले बिना महादेवले यो संसारको रक्षा कसले गर्छ र यसै कारणले तिमी उहाँ गएर श्री महादेवको हृदयमा कामबाण प्रहार गरेर फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यस्तो इन्द्रका वचनलाई सुनेर कामदेवले हवस भनेर आफ्नै पत्नी रतिका साथमा उत्तरापन्थमा गएर श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरेर रतिका साथमा उत्तरापन्थमा गई महादेवलाई प्रणाम गरेर इन्द्रका आज्ञाले धनुको टङ्कार गरी कानसम्म ताँदो खैँचेर श्री महादेवलाई मर्ममा ताकी अथवा महादेवको मर्ममा ताकी काम बाण प्रहार गरे। त्यो चाला पाएर श्री महादेवले रिसाएर पुलुक्क आँखा उगारी हेर्दा तिनै आँखादेखि अग्निको ज्वाला निस्केर कामदेव भस्म भए। कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखेर छाती पिट्दै पिट्दै बिलौना गरी श्री महादेवको पाउमा गएर बिन्ती गर्न लागिन्, हे जगदीश्वर, त्यो अपराध मेरा स्वामीको होइन, उनले इन्द्रका आज्ञाले त्यसो गरेका हुन्। हे युग नायक, मसँग खुसी भएर त्यो अपराधलाई क्षमा गरी स्वामी दान दिनुहोस्। हे करुणामय, दुष्टको संहार गरेर साधुलाई रक्षा गरिरहने यस्ता हजुरलाई बारम्बार नमस्कार छ। हजुरको वर्णन गर्न हजार फणा भएका शेष नागले पनि नसकेको म स्त्री जातिले कसरी गर्न सकुला र? हे भक्तवत्सल, मलाई विधवा नगराउनुहोस्। मेरा स्वामीलाई बचाएर मलाई सन्तोष दिई घर पठाउनुहोस् भनेर धेरै शोक गरेको र बिन्ती गरेको सुनेर महादेवलाई अत्यन्तै दया लाग्यो, अत्यन्तै करुणा पलाएर आयो। र हे रति, यस जन्ममा भने तिमी स्वामी पाउँदैनौ। द्वापरका अन्त्यमा श्री विष्णुले कृष्ण अवतार लिनुहुनेछ। तिम्रा स्वामी कामदेव कृष्णका छोरा प्रद्युम्न भएर जन्मिनेछन्। अनि त्यही बखतमा तिमी दुई स्त्री पुरुषको भेट हुनेछ। अहिले दुःख नमान, घर जाऊ भनेर भन्नुभयो। यो सुनेर रतिले पनि हवस् भनेर महादेवलाई प्रणाम गरेर घरतर्फ लागिन्। महादेवले सतीदेवीलाई सम्झेर कहाँ जन्म लिन गइन् भनेर ध्यान दृष्टिले विचार गरी हेर्दा हिमालय पर्वतकी छोरी उमा भएर जन्मी श्री महादेव स्वामी पाऊँ भनेर केटाकेटीदेखि नाना तीर्थ व्रत दान जप तप यज्ञ गरेको र फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर जब अब उमाको चरित्रलाई हेरौँ भनेर इन्द्रको स्वरूप लिएर वज्र हातमा लिएर ऐरावत हात्तीमा चढेर उमाले व्रत गरिरहेको ठाउँमा महादेव परीक्षाका निम्ति जानुभयो। उमाले सबै व्रत गरिसके हातमा अर्घ्यपात्र लिएर श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिएर बिन्ती गर्न लागिन्। हे ईश्वरी निरञ्जन निराकार, हजुरलाई कोटि कोटि नमस्कार छ। सबै तीर्थ पनि हजुर, सत्व रज तम यी तीनवटा जति पनि गुणहरू छन् यो पनि हजुर, यो संसारमा आत्मस्वरूप भइरहेकी पनि हजुर, आदि शक्ति पनि हजुर, काल स्वरूप पनि हजुर, आदि अन्त्य हात पाउ नभएकी पनि हजुर, यस्तै अव्यक्त हजुरको वर्णन गर्न चतुर्मुख ब्रह्मा सरस्वती शेषनाग यिनीहरू पनि सक्दैनन् भने मैले त कसरी सकुला र परमेश्वरी, मेरो भक्तिदेखि खुसी हुनुहोस् भनेर नाना तरहले बिन्ती गरेर प्रसाद झिक्न लागेकी थिइन्। त्यही बेलामा इन्द्रस्वरूप श्री महादेव टुप्लुक्क आइपुग्नुभयो। गिरिजाले देखि यथायोग्य अर्थात् जसरी ठिक हुन्छ उसै गरी पूजा गरी, हे देवेन्द्र, हजुर यहाँ के कामले आउनुभयो त्यो कुरा सुन्न पाऊँ भनेर बिन्ती गरिन्। अनि इन्द्रको रूपलाई धारण गरेर जानुभएका महादेवले आज्ञा गर्नुहुन्छ, हे गिरिजा, तिम्रो भक्तिदेखि म अत्यन्त खुसी भएँ। श्री महादेव स्वामी पाऊँ भनी तिमीले यो व्रत गरेकी रहेछौ, त्यो त ठिकै हो, तर श्री महादेव कस्ता छन् भने आफै तिमीले विचार गर। बहुला जस्तो भएर हिँड्ने, सर्पका गहना लगाउने, कम्बरमा बाघको छाला बेर्ने, भूत प्रेत प्रमथगणसँगमा सँगैमा हिँड्ने सँगै लिने, बुढो गोरुमा चढ्ने, दाहिने हातले डमरू बजाउने, बायाँ हातमा त्रिशूल लिने, विष खाने, भाँग खाने, धतुरो खाने, लज्जाको बोध नभएका त्यसरी घुम्ने घोर मूर्ति अर्थात् डरलाग्दो मूर्ति भएर श्मशानमा वास गर्ने।
यस्ता विरूपका महादेव र यस्ती सुकुमारी रूपले बलेकी शिलमा ढलेकी तिम्रो जोडा मिल्दैन। हेर, त्यसैले सबै देवताको राजा मलाई स्वामी सम्झेर स्वर्गकी रानी भएर बस, मसँग विवाह गर। यस्तो इन्द्रको स्वरूपलाई धारण गरेर जानुभएका महादेवको त्यो आज्ञालाई सुनेर गिरिजालाई अत्यन्त रिस उठ्यो। अत्यन्त रिसाएर पार्वतीले भन्दछिन्, हे पापिष्ठ इन्द्र, मैले यस्तै श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आएर यस्तो प्रकारको कुरा मुखबाट निकाल्यौ, श्री महादेवलाई नाना तरहले निन्दा गर्यौ, मैले यो सहन सकिनँ, अब म तिमीलाई श्राप दिन्छु भनेर श्राप दिनका निम्ति पार्वती तयार भइन्। तब इन्द्ररूप महादेवले के गर्नुभयो, पार्वतीले श्राप दिइहाल्छिन् कि भन्ने डरले, हे देवी, म इन्द्र हुँदै होइन, म तिम्रो चरित्र हेर्नका निम्ति इन्द्रको स्वरूपलाई लिएर आएको हुँ, त्यसैले तिमीले नै खोजेको महादेव म नै हुँ। धन्य रहेछौ, तिम्रो भक्तिदेखि तिम्रो प्रेमदेखि म अत्यन्त प्रसन्न भएँ भनेर ज्योति स्वरूपले आफ्नो दर्शन दिनुभयो। अनि पार्वतीले मनमा अत्यन्त आनन्द मानी साष्टाङ्ग प्रणाम गरेर, हे जगदीश्वर, केटाकेटीदेखि मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप र तप गरेकीले हजुरको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनका निम्ति कन्यादान भएको छैन, अब कसो गर्ने होला त प्रभु भनेर बिन्ती गरिन्। श्री महादेव पनि अत्यन्त प्रसन्न भएर के गर्नुभयो, पार्वतीलाई कन्यादान लिनका निम्ति अब उनका साथमा हिमालय पर्वतमा जानुभयो। यसरी हिमालय पर्वतका घरमा पुगिसकेपछि हिमालय पर्वतले श्री महादेवलाई आएको देखेर आफ्नी छोरी गिरिजाले श्री महादेव स्वामी पाउन लागि भनेर बडो हर्षले आफ्नी पत्नी मेनकासँग भन्दछन्, हे प्रिय, हामी धन्य रहेछौँ, किनभने गिरिजा कन्यादान लिन भनेर श्री महादेव घरमै आउनुभएछ। अब कन्यादान गर्ने सामग्री तयार गर भनेर काम गराए। अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकेर विचार गरेर अक्षय तृतीयाका दिनमा लग्न ठहर्याई स्वर्ग मर्त्य र पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरूलाई निमन्त्रणा पठाए। उनीहरू पनि कन्यादानको बखतमा आएर बसे। चतुर्मुखी ब्रह्माजी यज्ञ गर्न लाग्नुभयो। ऋषिहरू चार वेद पढ्न लागे, गायत्री जप्न लागे। गन्धर्वहरू अप्सराका साथमा नाचगान गर्न लागे, बजाउन थाले, गीतहरू गाउन थाले, विभिन्न प्रकारका वाद्ययन्त्रहरू बजाउन थाले। देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या अनि त्यस्तै गरी किन्नर कन्या, दैत्यकन्या, नागकन्या रङ्गबिरङ्गका कपडा थरीथरीका गहनाले ठाँटिएर उभन्दा उराम्री उभन्दा उराम्री भएर गिरिजा कन्यादान दिएको हेर्नका निम्ति आए। मेनकाले पनि उमालाई सुगन्ध लेपन गराई हिरा मोती मणिमाणिक्य नाना प्रकारका रत्नहरू पहिर्याइदिएर सुन्दर प्रकारले सिँगारी राखेकी थिइन्। उसै त राम्री पार्वती उसमा पनि यसरी सिँगारिँदा त त्रिलोकमा कसैले नभेट्याउने प्रकारको सुन्दरी भइन्। सोह्र श्रृङ्गारले सजाइएकी त्यस्तै उमा महादेवका समीपमा बस्दा चन्द्र सूर्य एकैचोटि उदाएका हुन् जस्तो भएर देखिए। नाना तरहका मङ्गल गीतहरू वाद्यहरू गरेर हिमालय पर्वतले तिलकुश लिएर उमाको हात समाते। मेनकाले सुनको कमण्डलुले जलधारा गरिन् र कन्यादान गर्न लाग्दा हजुरको गोत्र के हो, बिना गोत्रले केही पनि काम नगर्नु भन्ने शास्त्रीय प्रमाण छ भनेर हिमालय पर्वतले महादेवलाई सोधे। यो प्रकारको प्रश्न सुनिसकेपछि श्री महादेवले केही पनि उत्तर दिन नसकी अत्यन्त लाज मानेर उँधो मुख गरिरहनुभयो। यो देखेर 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग कसैले पनि यसै हो महादेवको गोत्र यो हो भनेर भन्न सकेनन् र सबै अत्यन्त चुप लागिरहे। त्यही अवसरमा नारद ऋषि पनि सतीदेवीका हाडको यन्त्र बनाई बजाउँदै बजाउँदै शिवगीत गाउँदै गाउँदै नाच्दै नाच्दै हिमालय पर्वत कहाँ आएर भन्दछन्, हे गिरिराज, जसका मायाले यो संसारमा सृष्टि स्थिति र संहार भएको छ, फेरि जो एकै मूर्तिबाट ब्रह्मा विष्णु महेश्वर तीन भएका छन्, फेरि तीन भएर पनि एकै मूर्ति हुन्छन्, यस्ता आदि पुरुष अर्थात् कसैबाट पनि नजन्मेका तिनका बाबु पनि छैनन्, महादेवका आमा पनि छैनन्, उनको कुनै जाति पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि तिनै, 33 कोटी देवताका पितामह पनि तिनै, फेरि चौधै भुवनका जति पनि जीवात्माहरू छन् तिनका हृदयमा बसेर पाप पुण्यका साक्षी भइरहेका पनि तिनै, निरञ्जन निराकार पनि यिनै। यस्ता ईश्वरको महिमाको वर्णन गर्न हजार जिब्रा भएका शेषनाग र चतुर्मुख ब्रह्मा पनि यिनीहरूले पनि नसकेको मैले त कसरी सकुला र? त्यसैले जगदीश्वर श्री महादेवलाई पार्वती कन्यादान देऊ, अन्य प्रकारको संशय नगर भनिसकेपछि नारद ऋषिले त्यो प्रकारको वचन बोलिसकेपछि सबै देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूले नारदले अत्यन्त सुन्दर कुरा गर्नुभयो भन्दै हिमालय पर्वतले सन्देह छोडेर श्री महादेवलाई पार्वती कन्यादान गरिदिए। यसरी पार्वतीले श्री महादेवका गलामा फूलको माला लगाइदिएर तीन पटक परिक्रमा गरेर पाउमा परिन्। हिमालय पर्वतले पनि श्रद्धाका साथमा सबै देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूलाई सुन्दर प्रकारले पूजा गरेर भोजन गराएर सम्मान प्रदान गरे। अनि सबैले हिमालय पर्वतसँग भन्दछन्, हे हिमालय, तिमी त अत्यन्त धन्य रहेछौ, मेनकाको कोख पनि धन्य रहेछ, तिमी जस्ता भाग्यमानी सातै द्वीपमा पनि हुनु दुर्लभ छ। तिमीले जन्म लिएको अत्यन्त सफल भयो। जुन पिनाकधारी श्री महादेवलाई योगीहरूले ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, उनैलाई आज तिमीले ज्वाइँ गरायौ, आज आफ्नी कन्या विवाह दान गरेर दियौ। हामी पनि अत्यन्त कृतार्थ भयौँ। अब बिदा पाएमा हामी आफ्ना आफ्ना आश्रममा जाने थियौँ भनेर निम्तामा आएका सबैले भन्दा हिमालय पर्वतले हुन्छ त यहाँहरूलाई दुःख दिए, कुनै प्रकारको कष्ट भएको भए दुःख नमान्नुहोला भन्दै भन्दै हिमालय पर्वतले समस्त आगन्तुक देवी देवताहरूलाई बिदा दिए। र यसरी हिमालय पर्वतको सत्कारलाई प्राप्त गरेर सम्पूर्ण देवी देवताहरू आफ्ना आफ्ना आश्रमतर्फ गए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पार्वती कन्यादानं नाम त्रयोदशोऽध्यायः। नारायण हरि हरि। कथालाई श्रवण गरिसकेपछि आउनुहोस्, अन्तिममा पुनः पुष्पाञ्जली गरौँ। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधना सन्तु जीवन्तो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत् श्री स्वस्थानी दिव्यार्पणमस्तु।